So guys, good morning, welcome back to my new video and new भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूमा। अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने साथमा अनि सन्चै आरामै छु भन्दै आजको भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज पनि बिहानै 6:30 भएर आज चाहिँ म कोचिङ क्लास मात्र हिँडेको हो कि यति म्याथ अनि त्यसपछि इङ्ग्लिस पढ्नको लागि कोचिङ क्लास मात्र हिँडेको, हेर्न सक्नुहुन्छ साथीहरू। ड्रेसमा छ नि त, म दुइटा कोचिङ क्लास पढेर आउँछु। अनि किन क्लास गएन भन्नुहुन्छ होला होइन, किनभने आज ऊ के अरे मेरो साथीको घरमा बिहे छ अरे, अनि सबैलाई इन्भाइट गरेको क्या, अनि म चाहिँ नजाने फेरि, अनि अरू सबै जाने अरे, अनि म क्लासमा एक्लै हुन्छु नि त। अब एक्लैलाई त अब पढाउनु नि हुन्न त्यति, त्यही भएर अनि एक्जाम पनि छ उता बिजी हुन्छ, अनि पढाउने हुन्न यस्तो टाइममा, अनि ट्युसन क्लास मात्र पढ्ने भनेको हिजो अस्ति पनि त्यति पढाइ भएन मजाले, त्यही भएर म चाहिँ ट्युसन क्लास मात्र पढेर आउँछु साथीहरू। अनि भने तल गुन्यु चोलो के अरे इन्भाइट आएको रहेछ, त्यहाँनिर दिदीहरूमा जाने साथीहरू घरतिर। अनि म चाहिँ कोचिङ क्लास पढेर आउँछु साथीहरू। अनि हल्का भ्लग स्टार्ट गरिदिउँ भनेर आज चाहिँ मेरो गर्छु नआउनु, हल्का भ्लग स्टार्ट गरिदिउँ भनेर स्टार्ट गरिदिएको। अनि मेरो अस्ति आउनुभएको थियो दिदी, तर मैले भ्लग त बनाएको छैन, दिदी देखाएको पनि छैन होइन। अस्ति नै यदि कसैले हेरिरहनु भएको भने त्यो कोदो रोप्दाखेरि बनाएको भ्लगमा हुनुहुन्छ त्यो दिदी हो क्या, अस्ति आउनुभएको। अनि आज जानुहुन्छ दिदी, गाडी आउँछ होला कति बेला, अनि जानुहुन्छ। सो गाइस, यस्तो छ, म चाहिँ अब यहाँनिर आइपुगेको छु कि बिहानैको भ्यू त क्या दामी हुन्छ नि, कस्तो चिसो आनन्द आउने खालको के। अनि सो गाइस, त्यही हो, म चाहिँ कोचिङ पढ्नको लागि मात्रै हिँडेको, अनि घरतिर फर्किन्छु। मेरो भ्लग त हेरिसक्नु होला, योभन्दा अगाडि पनि मैले हालेको छु साथीहरू, हेरिदिनु होला है त। एक्जाम नजिक आइसक्यो साथीहरू, अब 4 महिना बाँकी छ, चाहिँ 4 महिना बाँकी छ साथीहरू, केही नै पढाएन, के गरी 4-5 महिना भयो। अनि कहिले के कहिले के कहिले के, अनि फेरि सरहरू 4 गते पिकनिक खान जानुहुन्छ अरे कोसी, हामी पनि झर्छौँ कतिहरू। हो हो हो, क्या दामी हो। ओ गड, एकछिन है। सो गाइस, मेरो मोबाइल चाहिँ यस्तो ह्याङ हुन थालेछ, क्यामेराले मलाई रिस उठाउँदैछ कि बेला बेलामा। अनि कि मेरो मोबाइल वाइफाई अन राख्नुपर्छ कि डाटा अन राखिराख्नुपर्छ कि, नत्र त एक दिनपछि अनि एकछिनपछि अन गर्दाखेरि त्यति ह्याङ हुन्छ होइन। अब त 2 वर्ष नै हुन लागिसकेको छ मेरो मोबाइल किनेको है। सो साथीहरू, म चाहिँ अब स्कुल पुगिसकेको छु, पुग्न लागेको छु, यहाँनिर आइपुगेको छु। यो भ्लगमा देखिरहनुहुन्छ होला सायद तपाईँहरूले बाटो त। म अब स्कुल पुग्न लागिसकेको छु साथीहरू। म तपाईँहरूलाई के गर्छु भने गरेर आउँछु, अनि त्यसपछि भ्लग बनाउँछु, तपाईँहरूसँग सेयर गरेकै हुन्छु। अहिलेको लागि बाई बाई साथीहरू। सो गाइस, म चाहिँ ट्युसन क्लास पढेर पनि घर फर्किसकेको छु होइन। तर त्यही भ्लग स्टार्ट गर्नु पर्यो भनिरहेको थिएँ त होइन, कस्तो टिकटक हेर्दा हेर्दा भ्लग स्टार्ट गर्नु बिर्सेछु। अनि यहाँ पछि भ्लग फेरि जोइन भइसकेको छु साथीहरू म चाहिँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अस्ति नै दिदीको पेन के अरे तल टेलरमा दिनुभएको थियो कि सिलाउनको लागि, सिलाउनु मतलब चेन बिग्रेको थियो, चेन बनाउनुको लागि दिनुभएको थियो। अनि धेरै भयो थियो झरेको थियो, अस्ति झरेको भेटिनु भयो होला। अनि आज चाहिँ झरेर लिएको। अनि साथीहरू सरी, अघि भ्लग स्टार्ट गर्नु भनेर बिर्सेँ होइन, माथि आएपछि फेरि जोइन भइसकेको छ साथीहरू। अनि म चाहिँ यसकै यतिको दुइटा सब्जेक्ट ट्युसन पढ्न फेरि सकेको छु साथीहरू। दिदीले एसएमएस गरिरहनु भएको थियो कतिखेर आउने भनेर, साथीहरूले भन्दै थियो तिमी पनि आउन भन्दै थियो, तर म जाँदिनँ किनकि आफ्नो मन मिल्ने साथी नभएपछि नमिठो हुन्छ नि त। एक्लै एक्लै साथी साथी आफ्नो मन मिल्ने बेस्ट नजिकको साथी हुनु पऱ्यो, नत्र त नमिठो हुन्छ साथीहरू जानलाई। त्यही भएर नजाने। दिदी र म चाहिँ तल के सानीहरूलाई भेटेको थिएँ कि, अनि ठ्याक्कै भ्लग एन्ड गरेको थिएँ, एन्ड मतलब भ्लग स्टप गरेको थिएँ ठ्याक्कै भेटेँ, अनि नगरेको। ऊ चाहिँ पर बिहेमा हिँडेको रहेछ। अब चन्दुहरू बेलुका आउने भन्दै थियो, मलाई नि जाम जाम भन्दै थियो कि नगएको, मलाई जानु मन छैन क्या, किन किन अब ऊ जान्छ होला, उसको कोकोसँग गएको रहेछ। अनि नजाने साथीहरू, म चाहिँ अब तल चाहिँ झर्छु होला भरेतिर, अब भाउजूहरू अनि आफ्नै गाउँकोहरूसँग जान्छु क्या। मलाई त मनै पर्दैन हौ, त्यो मनै नमिल्नेहरूसँग त हिँड्नु अचेल त। पहिला त होइन जाने हिँड्थेँ, जाने हिँड्थेँ मतलब जाने हिँड्थेँ भन्दा पनि अब आफ्नो मनमिल्ने साथी थियो नि त। पहिला एउटा चन्दु भन्ने मेरो एकदम नजिकको साथी थियो, अहिले ऊ घरमा छ, ऊ चाहिँ यसैमा ब्याक लागेर अनि उसले पछिबाट दिन पाएन। मतलब अब यस्तो भयो कि भोलि जस्तो इक्जाम भने आज जस्तो झर्छु भनेर सोचेको रहेछ, पानीले गर्दा गाडी गएन, पानी ठुलो परेको थियो, त्यही भएर गएन। अनि उसको इक्जाम रोकेको थियो साथीहरू। अब यसपालि फर्म भरेको छ, दिन्छ होला। अनि सानी पनि मेरो नजिकै साथी हो, तर ऊ भनेको पछि जोडिएको, पछि मात्रै जोडिएको साथी हो। अहिलेको लागि चाहिँ मेरो सानी बेस्ट छ र पहिलाको चन्दु पनि बेस्ट नै हो कि, तर ऊ चाहिँ अब अहिले क्लास आउँदैन, घर गइन्छ नि त। अनि अब उसँग नम्बर कन्ट्याक्ट पनि छैन, अनि त्यसपछि बोल्न पनि पाइँदैन कि साथीहरू। अनि त्यही भएर धेरै भयो नबोलेको पनि नभेटेको पनि धेरै भयो। सानी हो बेस्ट साथी, तर पनि होइन यस्तै हो साथीहरू होइन। मेरो नजिकको साथी भनेको चाहिँ ती दुइटा हुन्, अरू त नजिक साथी त साथी नै हुन् कि अरू पनि, तर अब उनीहरू जतिको नजिकको साथी होइन नि त। त्यही भएर साथीहरू, त्यही हो साथीहरू, म भ्लग चाहिँ धेरै लामो बनाउँदिनँ। अस्ति भ्लग हालेको कतिजनाले हेर्नुभयो। मेरो चाहिँ साथीहरू 95 सब्सक्राइबर पुगेछ, त्यसको लागि thank you. अझै धेरैभन्दा धेरै माया गरिदिनु होला है। 95 सब्सक्राइबर पुगेछ। अस्ति 90 91 सब्सक्राइबर थियो, 92 93 94 95, चारजना कसले सब्सक्राइबर गर्नुभएको छ मेरो च्यानललाई, धेरैभन्दा धेरै धन्यवाद, thank you भन्न चाहन्छु। अनि अझै यसै गरी माया गरिदिनु होला है साथीहरू। अनि 95 सब्सक्राइबर होइन, एकैचोटि धेरै सब्सक्राइबर बढाउँछु भन्ने पनि हुँदैन नि त होइन, बिस्तारै बिस्तारै पो बढ्ने हो सब्सक्राइबर, मेहनत बिस्तारै बिस्तारै। अब अहिले त मेरो क्यामेरा नि यस्तो छ साथीहरू, के गर्नु, राम्रो क्वालिटी घटिजान्छ कि हालेपछि। भिडियो एडिटहरू गर्दा त क्वालिटी राम्रो हुन्छ, तर भिडियो पोस्ट गरेपछि अब युट्युबमा क्वालिटी घट्दै घट्दै आउँदो रहेछ, अनि पुरै झिझिरी देखिन्छ। अनि सो साथीहरू, यसरी नै माया गरिदिनु होला मेरो च्यानललाई चाहिँ बिस्तारै बिस्तारै होइन। 95 सब्सक्राइबर पुगेको छ, अब बढ्छ बिस्तारै, हतार गर्नु हुँदैन सब्सक्राइबर बढाउनको लागि। सो साथीहरू, म चाहिँ घर नजिक पुगिसकेको छु ल। म चाहिँ तपाईँहरूलाई के देखाउँछु भने, ओ यो चाहिँ मेरो करेसा बारी हेर्न सक्नुहुन्छ साथीहरू। यिनीहरू सबै मेरो तलदेखि माथिसम्म मेरो करेसा बारी हो। यहाँ खेत थियो साथीहरू पहिला, अहिले रोड यसरी रोड खनेर यस्तो भयो, नत्र यो सबै खेत हो, यो सबै खेत थियो, यो पछि रोड खनेर मात्र यस्तो भयो। अनि यो चाहिँ मेरो अल करेसा बारी होला साथीहरू, यति धेरै चाहिँ अल करेसा बारी हो यो चाहिँ मेरो साथीहरू। ओके साथीहरू, म चाहिँ अब भरे तल जान्छु जाँदिनँ, त्यति बेला फेरि म भ्लग जोडी नै हाल्छु तपाईँहरूसँग। अहिले चाहिँ म अब घर पुगिसकेको छु साथीहरू। अब घर गएर लास्ट भोक लागेको छ है, अचेल त बिहान उठ्ने बित्तिकै भोक लाग्छ, के भएको कुन्नी। अनि बिहानै क्लास गरेर ठ्याक्क पढ्नु बस्ने बित्तिकै यस्तो भोक लागेको थियो है। अन्त अहिले अब हाम्रो खाने उमेर पनि होला, त्यही भएर पनि होला साथीहरू, यस्तो धेरै भोक लागेको थियो। सो साथीहरू, म चाहिँ यहाँ गाईको गोठमा आइपुगेको छु। अब गाईको गोठमा भएर आइपुगेको छु, अब घर तल छ। अनि अब म भ्लग इन्ड स्टप गरेँ, भरेतिर भेट्छु। साथीहरू है त, गइसक्नु भयो होला, कुर्सी नै भयो होला त। घर आइसकेँ साथीहरू, म चाहिँ ट्याक्क लाएर। ओके साथीहरू, बाई बाई। गाइस, हामी चाहिँ गुड आफ्टरनुन। अहिले चाहिँ हामी दिदी र म बिहेमा हिँड्छ, यसमा चाहिँ मेरो दिदी हुनुहुन्छ अनि हामी सेम सेम ड्रेस पनि छ, हेर्न सक्नुहुन्छ होइन। अनि भाउजूहरू चाहिँ अघि जानुभयो, बिहे होइन सरी गुन्यु चोलो, मलाई फर्स्टमा भनेको थिएँ नि तपाईँहरूलाई होइन। अनि भाउजूहरू चाहिँ अघि जानुभयो, अनि भाइ पनि गइसकेको छ। अनि हामी चाहिँ पछि अब छोरी मान्छे त मेकअप गर्नुपर्छ, तर मेकअप त के छ र है, के त छैन, एउटा लिपस्टिक टिका बाहेक। अनि कपडा थियो क्या, दिदी कपडा धुनु भनेर आएको थियो।
सो कपडा धोएर अनि अलिक ढिलो भयो, अब भाउजू आउँदा सँगै भइन्छ कि भन्ने आश छ। जाँदा त भेटिँदैन होला, पुगिसक्नु होला भाउजूहरू। अनि हामी चाहिँ अलिक भित्रमा हेर्दैछौँ, ड्रेस छ। अनि लास्ट जाडो छ नि त, त्यही भएर अलिक हल्का बाक्लो कपडा लगाएको होइन। यहाँ हेर्न सक्नुहुन्छ दिदीलाई जस्तो कपडा ड्रेस लाउनु छ, मेरो सेम त्यही हो। दिदीको जस्तो सेम सेम लगाएको छु मैले पनि साथीहरू। यस्तै छ। अनि म चाहिँ हिँडिसकेको छु। अनि तल नि हल्का म भ्लग बनाउँछु साथीहरू। अनि भाउजूहरू त झर्नु होला, ओ यहाँदेखि तल त्यो डाँडा तल गएर छ नि, त्यहाँ झर्नुपर्छ हामी त। यति तल छ टाढो, आउने बेला उकालै उकालो हुन्छ, जाने बेला त ठिकै ठिकै हो, आउने बेला उकालो हुन्छ साथीहरू। ओके साथीहरू, म तल पुगेर पनि भ्लग बनाउँछु। अनि यता चाहिँ दिदी हुनुहुन्छ, फेरि मोबाइलमा बिजी टिकटक पोस्ट गर्ने भन्दै हुनुहुन्छ होइन। म चाहिँ घर आएँ स्कुलबाट आएर अनि खाना खाएँ, त्यसपछि चटपटे पनि बनाएर खाएँ मैले ल। अस्ति नै भुजा ल्याएको थियौँ 7 केजीको, अनि प्याज कुटाएर अनि गिलो चटपटे बनाएर खाएको साथीहरू। अनि अबै उता त कति जोतेको त किन हो त साथीहरू। अस्ति नै हामीले हेर्नु खनेको बाटो त भत्केरै थुप्रा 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 भएछ। My dress कस्तो कस्तो के भयो है, मेरो ड्रेस त देखाउन खोजे हो मैले खासमा। मेरो ड्रेस सब हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो ड्रेस छ लिएर हिँडिसकेको छु म। हल्का भ्लग बनाउन लागेको छ, मेरो मोबाइलले मलाई ल्याङ गरिरहेको छ कि साथीहरू, त्यही भएर भ्लग बनाउन अलिक भइरहेको छ। अनि खोइ कहाँ गएर म जस्तो लाग्छ। दामी सनस्क्रिन लगाइदिएको साथीहरू। दिदीको चाहिँ अलिक धेरै भएछ, त्यही भएर चिल्लो देखिरह। ऊ यो तल आमामा नानु। सो गाइस, अनि भ्लग बनाउँदा बनाउँदै के अरे कसले भन्नु फोन गराएर रहेछ, म त एकसुले भ्लग बनाएर आएर रहेछु। पछिबाट भए यसरी क्यामेरा फिर्काएर हेर्छु त बाई भ्लग त उता त्यो के स्टप भइरहेको रहेछ कि, तपाईँको फोन आएर दाइले फोन गर्नु भएको रहेछ। ओह छिटो आइज है। पुरै हेर्न सक्नुहुन्छ ऊ त्यो तल गएर म त्यो बरदेखि यतादेखि यहाँदेखि यहाँ तल झर्नुपर्छ, कति बेला हुन्छ कति बेला झर्ने, छिटो आइज है। अनि यस्तै हो साथीहरू। अनि आज क्लास पनि गइनँ, ट्युसन पढेर आएँ होइन। अब सबै साथीहरू प्रायः उता बिहेमा गएको होला, त्यही भएर अनि म एक्लै भएर क्लास नगएको कि आज खासमा भन्नुपर्दा। अनि भोलिदेखि चाहिँ फेरि म सरसर रेगुलर जान्छु। अनि मेरो चाहिँ यस्तोमा दुखिरहेको छैन, यस्तो झर्केर बोल्नु पनि भएको छैन, अनि हात पनि यस्तो यस्तो गर्नु भएको छैन कि कस्तो यस्तोमा दुखेर होइन। अनि म त ठुलो भएपछि बोले जस्तो लाग्दो रहेछ साथीहरू, तर मेरो भ्लगको साउन्ड त ओइ आइज न, मेरो भ्लगको साउन्ड त सानो सुनिन्छ यार, तर मेरो मोबाइलको साउन्ड पनि सानो छ क्या होइन। तपाईँहरूको मोबाइलको साउन्ड त अब ठुलै हुन्छ नि त, कसैको सानो कसैको ठुलो हुन्छ नि। मेरो मोबाइलको साउन्ड चाहिँ एकदमै सानो छ क्या। अनि अब त के भयो, मोबाइलको साउन्ड स्पिकर बिग्रिनु लाग्यो कि अब सेटिङमा बिग्रियो, अब सेटिङमा हेर्दा त खोइ देखिँदैन त्यस्तो केही पनि, मोबाइलै सायद बिग्रिनु लाग्यो होला कि। यस्तो घाल्टा घाल्टा ओह्रालो ओह्रालोबाट हिँड्न पनि अप्ठ्यारो अप्ठ्यारो छ कि। जुत्ती लगाएको छु नि त मैले फेरि यहाँ, जुत्ती लगाएको छु कि, त्यही भएर पुरै अप्ठ्यारो भइरहेको छ हिँड्नलाई। यस्तो साथीहरू। अनि ऊ यो जङ्गलहरू चाहिँ सबै हामीले के अरे गोठला गरेको हो कि पहिला बाख्रा होइन। अहिले त अब बाख्रा पहिला भन्दा नि अब पहिला पहिला चाहिँ गरिन्थ्यो, अनि अस्ति नै चाहिँ भाइहरूले गर्थ्यो नि त। अनि त्यसपछि अहिले त बाख्रा पनि धेरै छैन, 10-11वटा छ। यो जङ्गलतिर सबैतिरै यतो सबै अहिले त यस्तो जङ्गल भएको छ है। आमामामा, यो माथिदेखि आएको है म साथीहरू, मेरो घर माथिबाट यहाँ झरिसकेँ म होइन। अनि अहिले त अब 10-11वटा त छ बाख्रा होइन, त्यही भएर बाख्रा गोठला गर्दैन साथीहरू, खोरमै घाँस हालिदिन्छौँ। अनि एउटा गोरु एउटा गाई अनि 10-11वटा बाख्रा त त्यति त हो, घाँसले पनि पुगिहाल्छ। गोठला गर्ने मान्छे पनि छैन नि त। अब यत्रो जङ्गलमा फेरि आम्मामा, अहिले त को हिँड्दो होला नि त, कति यस्तो जङ्गलमा त यो सानो जङ्गल छैन। आम्मामा, यस्तो घारी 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 हत्थारे अलिबारदेखि बाघ आउँछ होला यतातिर त, लास्टै घारी सक्यो, पसिना सरी भइसक्यो। अनि यस्तै हो साथीहरू, मैले चाहिँ भाउजूहरूलाई भेटिनँ पनि। अब भाउजूहरू तल सायद पुगिसक्नु होला, अघि हिँड्नु भएको। हामी त यति धेरै कपडा थियो, दिदी बहिनी भएर धोयौँ होइन। अनि त्यसपछि दिदी बहिनी भएर धोइसकेर नत्र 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 कपडा ल्याएर हिँडेको। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ। अनि फेरि अहिले पनि भ्लग बनाउँदै थिएँ, मेरो क्यामेरा के भइरहेको रहेछ, कस्तो कालो त्यो के भन्छ यस्तो भइरहेछ। अनि हामी चाहिँ यस्तो घारीमा आइपुग्यौँ साथीहरू, हेर्नु सक्नुहुन्छ यस्तो घारीमा। यो पहिला कस्तो दामी थियो बाटो, मान्छे हिँडिराख्थ्यो नि त। अनि अहिले त कोही गोखला पनि गरिँदैन, पुरा घाँस दाउरा पनि हुँदैन जङ्गलमा, बारी बारी हुन्छ, पाखा पाखामा हुन्छ। अनि यो पनि हुन त पाखै हो, तर पुरै जङ्गल भइसक्यो क्या। यस्तो यो घाँस यस्तोहरू पहिला पाइन्थेन नि हतपति, अहिले त जताततै छ। ऊ यस्तो भुजेत्रो घाँस त तपाईँहरू चाहिँ के भन्नुहुन्छ? अनि राईहरू चाहिँ, राईहरूको भाषामा चाहिँ भोइजिना भन्छन् यसलाई होइन, हाम्रो भाषामा चाहिँ भुलेत्रो, भुजेत्रो, भुलेत्रो भनिन्छ। अनि अब यस्तो जङ्गल छ है, आमामामामा, अहिले त हिँड्नु सक्ने छैन। ऊ त्यहाँ रोडमा झर्नु छ अब, त्यो रोडदेखि अनि फेरि रोडदेखि तल, रोडदेखि नजिकै अलिकति तलै हो, रोडदेखि अलिकति तल तल झर्नुपर्छ। कस्तै गर्मी भयो त है अहिले त फेरि। आत्मामा पुरै गाह्रो छ।
अनुहार नराम्रो हुनु पसिना।
यता फर्किँदा अँ पुरै मेरो पनि छैन, चिल्लो लाएर हो कि। ए फोटो तानेको देखिँदो रहेछ नि त्यसमा,
कसरी?
तानेको भन्दा होइन कि लामो खालको त्यस्तो। आमा यो क्रिम लगाएपछि पुरै पसिना आउँदो रहेछ साथीहरू। पुरै उ आयो क्या, पसिना पसिना आयो, चिल्लो भएर होला सायद। म नानु उयो बर देखेको थिइनँ नि, तर उयो रहेछ होइन, ठुलो भइसकेको रहेछ।
मरेको रहेछ नि कुकुर।
हजुरसँगै आउनुपर्छ क्या। ऊ त्यहाँ झर्ने कि साथीहरू, त्यो लास्टको घर छ नि, त्योदेखि अलिक तलतिरसम्म देखाउँछु तपाईँलाई। वेटिङ। अनि होइन साथीहरू, ए हातमा फोका उठेर अस्ति बोडा कुटेको थियो कि हाम्रो।
हिँड्दैन पसिना आएको।
आत्मामा चल पसिना होइन, उता रोडमा झरेपछि पुछौँ न, अहिले फेरि आउँछ नि हो कि।
छिटो पसिना निकाल्ने त
पुरै
तेल पाएको छैन त मेरो जस्तो।
मैले धेरै नलाएको नि त, अनि हल्का त लगाएको थिएँ मैले, निस्किन्छ कि यस्तो क्रिम लगाएपछि त। मैले थोरै थोरै लगाएको नि त, त्यही भएर ननिस्किएको। आँखैभरि उनको तस्बिर मनमा रह्यो आदर। मैले घर अलिकति यतापट्टिदेखि भ्लग बनाएको छु मैले, त्यहाँदेखि यहाँसम्म कति मिनट भयो होइन साथीहरू, मैले एकछिन स्टप नगरी मैले भ्लग बनाइरहेको छु कि त्यहाँदेखि यहाँसम्म, मेरो घरदेखि यहाँसम्म मैले भ्लग स्टप नगरी बनाइरहेको छु। कति भयो होला, कति मिनट भयो यहाँको होइन। मेरो सानो स्वर छ कि अलिक सानो स्वरले बोल्छु म, मेरो भ्लगमा सानो भोइस आउँछ, ठुलो भोइसले बोल्दा पनि। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मिल थियो छन चाहिँ, तर बिग्रियो कि पहिला डुप्लिकेट परेर होला, चलाएको 2-3 महिना नभई बिग्रेर।
हेर्नु नि यहाँ यस्तो छ बाटो।
ओके ओके, यस्तो अप्ठ्यारो बाटो छ साथीहरू, के गर्नु र जिन्दगानीमा।
जाला यो सबै।
पहिला सबै घाँस दाउरा गरेको जङ्गलहरू हेर्न सक्नुहुन्छ। ऊ त्यो कत्रो घारी, त्यो त सबै हामी बाख्राहरू चराउँथ्यौँ गर्थ्यौँ। अहिले त आया कस्तो पोर्यो पो त यार खुट्टालाई त यसले त। साथीहरू ल त म यहाँ मिलमा आइपुगेँ। कति मिनट भयो होला अहिले? 3 6 9 10 15 मिनट जति भयो होला। 6 9 10 10 15 मिनट जति भयो होला साथीहरू। 15 मिनटमा आइपुगेँ म घरदेखि यहाँसम्म। अब म चाहिँ गुनेचोलो घर पुगेपछि भ्लग सुरु गर्छु। ओके, म चाहिँ गुनेचोलो घर आइपुगेँ, तर सानो घर रहेछ गुनेचोलो त।
अहिले देखेको थियो।
कहाँ अनि सानो सानै होला। ऊ त्यहाँ हो कि गुनेचोलो घर चाहिँ। तिनजना दिदी बहिनीको गुनेचोलो गर्न आउनु भएको छ क्या। अनि अब तल झरेर चाहिँ भ्लग बनाउँदिनँ, किनकि रास मान्छेहरू हुन्छ नि, मलाई मन पर्दैन मान्छेहरू अगाडि मोबाइल उयो गर्नलाई। को हाँस्यो? जाउँ। तर कोही त छैन नि साथीहरू, अचेल त गाउँमा भएको दाजु दिदीहरू सबै सहर झरिसक्यो, रमाइलो हुँदैन कि अचेल त। सुनसान जताततै, हाम्रो गाउँ मात्रै होइन, जताततै सुनसान, जताततै सुनसान छ क्या अहिले त। साथीहरू अब म स्टप गर्छु ल।
अनि हामी चाहिँ साथीहरू यहाँ तल टिका लगाइदियौँ बहिनीहरूलाई, त्यसपछि टिका लगाएर खाना खान निस्क्यौँ साथीहरू। अनि धेरै मान्छेहरू हुनुहुन्थेन, ठिक्क थोरै हुनुहुन्थ्यो, सानो बनाउनु भएको रहेछ होइन। अनि हामी टिका लगाएर खाना खान निस्क्यौँ साथीहरू।
फाइनल गाइस, हामी चाहिँ तल गुनेचोलोमा पुगेर पनि आइसकेको छौँ होइन। हल्का छोटो छोटो भ्लग बनाएको छु तलको चाहिँ। अनि मान्छेहरू हुनुहुन्थ्यो, त्यो भएर भ्लगहरू बनाएन, कस्तो अप्ठ्यारो लाग्यो क्यामेरा अन गर्दा, त्यही भएर नबनाएको साथीहरू। अनि भाउजूहरू अहिले पनि अगाडि जानुभयो, हामी चाहिँ पछि पछि फोटो भिडियोहरू खिच्यौँ। अनि फोटो भिडियोहरू खिचेर अनि हेर्न सक्नुहुन्छ दिदीले काट्दै हुनुहुन्छ कि फोटोहरूलाई चाहिँ। अनि ऊ त्यहाँ त्यतिर घाम थियो, पर्दैन घाम थियो। अनि त्यहाँबाट त्यतातिर फोटो खिचेर भिडियो बनाएर अनि हिँडेको साथीहरू। अब घर कति अहिले 3 3:30 हुन लाग्यो कि 3 बजे, 3 बज्यो होला अहिले, 3 3:30 हुन लागिसकेको रहेछ। अब घर जान्छु साथीहरू। अनि घरमा गएर के के कामहरू हुन्छ। कस्तो पेट पोलिरहेको छ दिप्सको होइन, कस्तो पेट पोलिरहेको छ साथीहरू। चटपटे स्कुलबाट आउने बित्तिकै थोरै खाना खाएर चटपटे खाइदिएको, पिरो नै पिरो, अझै पेट पोलिरहेको छ। अनि त्यो तल पनि पिरो अचार खायो, अनि के पुरै पेट दुखिरहेको। खै आइज है, एडिट गरिदिनु न, आइज। अनि पेट दुखिरहेको पुरै। आइया। ओके साथीहरू, अब म घर जान्छु। अहिले केही ठाउँमा उकालो आइपुग्यो, उयो माथि डाँडामा निस्केपछि मेरो घर आउँछ। म घर जान्छु अब, अनि त्यसपछि भरे भेट्छु ल साथीहरू। अहिलेको लागि चाहिँ यो उकालो लाग्छु। फाइनली गाइस, हामी चाहिँ अब उयो उकालो काटेर पनि होइन, यस्तो घाम पनि उदाउन अस्ताउन, के अरे अस्ताउन होइन, अस्ताउन लागेछ, अस्ताउन लागेछ होइन।
उदाउनु लाग्यो भन्न।
हेर्न सक्नुहुन्छ, ऊ त्यो भित्र पुगिसकेको छ।
उदाउनु छ हेर्नु।
अनि म पनि घर पुग्न लागिसकेको छु साथीहरू। हामी चाहिँ अघि नै घर पुग्थ्यौँ होला होइन। अनि माथि निस्केर एकछिन बस्यौँ, अनि त्यही भएर फेरि हिँडेको। अनि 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 घाम
तुम्हारा गर्लफ्रेन्ड बहुत क्युट
घाम उदाउन लागेको छ साथीहरू। अब उदाउन अस्ताउन, सरी सरी, अस्ताउन लागेको छ भन्न लागेको थिएँ, उदाउन भनेको म फेरि। अनि अब जाडो पनि हुन थाल्यो साथीहरू। अनि अब घर पुग्न लागेको छु। घर गएर के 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 काम गर्नुपर्छ। सो म भ्लग यहीँ इन्ड गर्छु साथीहरू। अनि के कस्तो भयो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु भएको होला, सब्सक्राइब नगरिदिनु हुने साथीहरूले। अनि त्यही भन्न चाहन्छु साथीहरू, मेरो चाहिँ एक सब्सक्राइबर बढ्नु भएको छ ल, फेरि 96 सब्सक्राइबर पुग्नु भएको छ साथीहरू। यस्तै गरी माया गर्दै गर्दै लैजानु होला भन्न चाहन्छु म चाहिँ। अनि फाइनल गाइस, म चाहिँ अब ढन्टड्याङ घर पुग्छु यो बाटो बाटो। ए घाम उता अस्ताउन लागेछ। त्यही भएर साथीहरू, अल my friends युट्युबको मेरो अल फ्रेन्डहरूलाई धेरै माया अनि धेरै सम्झना। यस्तो यस्तो भ्लगहरू ल्याउँदै गर्छु म बिस्तारै बिस्तारै हल्का हल्का।
अनि धेरैभन्दा धेरै माया गरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई। ओके।